Hello, namaste, welcome back another day, another video guys. So I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ। आज राति मैले भिडियो अन गरेँ गाइस, सो ढिलो भयो, यस्तै छ वाइफी। हामी त एकदम अन्धकारमा छौँ है गाइस, भिडियो पनि यत्तिकै छ है। प्यारी hello wifey, how are you? Not good guys.
Not good.
हामीहरू एकैछिन यहाँ अब निस्किने होला है, अघि नै आएको थियौँ, फेरि हामीले गर्दा झन् ढिलो भयो कि जस्तो पनि लाग्यो।
बिचरा दिदीहरू पनि जाने बेला भइसक्यो होला।
सो हामी यहाँ फेरि आमा बुवाकोमा तरकारी लिन पनि आयौँ। के कस्तो छ, आमा बुवाहरू यहीँ हुनुहुन्छ होला, यहीँ हुनुहुन्छ। ल हाम्रो तरकारी रेडी छ कि के छ?
रेडी छ, रेडी छ।
ल आमा, आहा धनियाँहरू पनि रहेछन्, अलिकति
ढिलो भयो जाने।
ए हामी
धनियाँ पनि लानु पर्यो। सानो हिँडेको पसलै छ कि बाबु यहाँ आमाको धनियाँ पनि महँगो बास्ना आएको। आहा हजुर भ्याइयो, ढिलै हुन्छ कि यस्तै हो अब अघि नै।
भ्याउनु भयो। मैले त
आएपछि त ढिलै हुन्छ।
हजुर धनियाँ नै अलिकति लानु पर्ला आमा। ल यस्तो मेहनत छ हाम्रो आमाको नि,
के गर्ने त अब, पेसा यही।
होइन एकदमै हो बुवा आमाले।
हो त नि। महँगो बसेको।
आहा है धनियाँ एकदमै, धनियाँ गाई एकदमै आमाहरूको मेहनत देखेर।
भएछ।
लसुन त यहाँ थिएन आमा है?
लसुन भर्खर उम्रे।
ए हो ल, अर्कोचोटि खानु पाइने।
फलेछ भने खाम्ला नि, अब यहीँ हुने होला सधैँ।
हजुर हो, अब त हामी यहीँ भइन्छ खाने हो। यहाँ के के अदुवा लसुनहरू त होइन लानु मिल्यो नि, अलिअलि त राख्नुहुन्छ नि त।
अब फलेसी खाम्ला।
हुन्छ
लगाएको थिएँ के अरे, अदुवा त लगाएको थिएँ।
हजुर। ओहो यस धनियाँ त कहाँ पुऱ्याउनलाई हो फेरि?
धनियाँ त्यहाँ उसलाई पसललाई हो, थोरै खाना दिउँला नि।
ए ल वाइफीलाई सत्र परेछ यहाँ, तरकारीको गोदामै भेटियो।
के अरे
हजुर आमा,
बन्द गरेर हिँड्नु भयो
बन्द गरेको छैन, अब जाने हो, बन्द गर्ने
हजुर होइन बन्द गर्छौँ अब ठ्याक्क।
छ अरू नि?
भाइ एकजना छ निस्किन लान्छ, अब हामी निस्किन्छौँ।
ए हिँडेर आज त बिहानभरि दिनभरि कोही कोही चलाउनु भएको।
अँ
अलिकति
ए धुलै धुलो
धुलो त अब त्यही हो नि, हामी यहाँ माटै माटो हो।
काम भनेपछि
हो त नि।
काम भनेको धुलो हो होइन आमा?
त्यहाँ चाहिँ भुस उडेर कि
काम भनेको धुलो हो।
धनियाँ अब उम्रँदैछ, यो निक्लिने। ए अस्ति त एउटै यत्रो
एउटै गाँचमा। ओहो
यो हिसाब गरिदिनु, यो यत्तिकै दियो हुन्छ कि, यत्तिकै दियो हुन्छ कि, आजलाई चटनी खाने, भोलि पर्सि फेरि खाने।
आधाको हुन्छ। ल ल हामी त यहाँ एकदमै तरकारी खानेमा आएको छौँ साथीहरू।
सिमिनी कति राम्रो भएको है, सिमिनी कति राम्रो भएको क्या,
ठुलो प्लास्टिक हजुर। अब निक्लिन लाग्यो,
चिल्लो है कस्तो मजाको।
निक्लिनु लाग्यो है। हो त नि,
हुँदैछ अब फेरि ठुलो लाग्यो।
फेरि अर्को लट।
थोरै अब हामीले धेरै बेच्ने हुन्न, थोरै 1-2 किलो खानेलाई त भइहाल्छ। सागको खुर्सानी गर्दैछु है।
साथीहरू हजुर हुन्छ।
होइन, हामी यहीँ गाउँमा पैसा नहुँदा लगेर जानु नि भन्छ।
ल
म त छ, मेरो क्युआरहरू सबै छ, म भ्याउन्न कि, धन्दा यहीँ हुन्छ।
ल आमा, होइन ठिक छ ठिक छ,
अनि गयो खायो सुत्नु पऱ्यो, बिहान उठ्यो आयो।
हो त नि।
हो नि।
अहिले फेरि अनलाइनको जमाना छ, त्यही भएर प्रायः अनलाइनै गर्छ कि उयो कता एटिएमतिर जाने है,
ल ठिकै हो।
हो त्यही गर्छ हाम्रो नानीहरू पनि खालि अनलाइन
त्यस्तो हुन्छ क्या।
ल
गर्छन्, मलाई मोबाइलमा पैसा हालिदिने त्यहाँ।
ल जाउँ।
हो त नि।
ल आमा हृदयबाट धन्यवाद, हामी गयौँ, फेरि भेटौँला बुवा, धन्यवाद हजुर है।
म त अँध्यारो भयो। हस् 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 हस्।
है।
हो आमा, हामीलाई पनि भारी मजाले हुने भयो क्या, फ्रेस खाना पाइयो अब।
अलि दिनलाई हुने भयो बाबु।
हजुर आमा हो, हस् बुवा आमा है।
हस् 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 हस्।
ल guys, we have a fresh तरकारी here. आमा बाबाकोमा चट्ट तरकारी लियौँ। अब यही तरकारी चाहिँ वाइफीलाई चाहिँ हरिभ छ। तरकारी चाहिँ अलिकति अन्डे भए पनि गयो होला, हामी पनि बिस्तारै लाग्नु पर्ला गाइस। अब बेला भयो, ए राति राति छ यहाँ त, छोरो नि के गर्यो होला है बाबु, ढिलै हुन्छ आज। यस्तै हो गाइज है, कतिपय अन्धकारमा यस्तै छ guys. Life is a full of joyness, how you take is depends on you. लाइफलाई झकास तरिकाले लिनु पऱ्यो, त्यति हो, अरू त बालै फरर। ल गाइज अब हामीहरू बिस्तारै भाइ गइसक्यो रहेछ।
भाइ गइसक्यो रहेछ।
सो अब हामी यहाँबाट मुभ हुन्छ, वाइफी पनि रेडी छ। ल अलिकति टास्क थियो guys, we completed already our task, so that time for Musa है। आमा कहाँ छ?
मान्छे गयो, मान्छे गर्न राखेन।
ल गाइस सी, अब हामी यहाँबाट निस्किन्छौँ, घर घर के कस्तो हुन्छ अलिअलि मोमेन्ट्सहरू तपाईँहरूसँग जोडाउन। स्टे ट्युन।
ए त्यहाँ त बिगारेर ल सबै। हामी यहाँ धुलो खाँदै हिँड्दै गरेका, चिसो छ साह्रै। यो चाउथेको बाटोमा कहिले बन्ला हो, राति भएर केही देखिएको छैन होइन। बाटो क्रस गर्न पनि यति गाह्रो हो, हावाले हानेको कति चिसो। अघि दिउँसो चाहिँ फेरि कति गर्मी हो, फेरि दिउँसो चाहिँ बेसरी गर्मी, बिहान बेलुका चाहिँ आइस आइस झर्ने जस्तो चिसो छ। अहिले त झन् हामी झन् सानो क्रस गर्ने खसी बजारतिरको बाटो पनि ब्लक गरिदिएछ। यो गाडी मलाई एउटा गाडी किनिदिनु त तपाईँले, कति रुपियाँ पर्छ? सर कि सब्जी नै पानी छम्किने। अब कसरी क्रस गर्ने होला भन्ने सोचिरहेको छु। अर्कै बाटो जा, यहाँ बाटै नरहेछ त, अनि के को बन्द गरिदिएको? ए
अस्ति त त्यहाँबाट छिरेको होइन र, अनि
अँ
डाँडा काँडा त सबै सफा।
सब बन्द गरिदियो, सानो सानो चुसो चुसो कुत्ता निस्किने बाटोहरू। अब डाइरेक्ट भए उता जानुपर्ने भयो, अमरसिंह पुग्न पर्ने भयो होइन। छिटो बनाइदियो हुन्थ्यो, अरू केही होइन। यसै धुलो खाँदा खाँदा वाक्कै भइसक्यो नि। डेली यस्तो है, हेर्नु त, दिउँसो बुङ बुङ धुलो खा, राति भएर नदेखेको मात्रै हो। मुखमा नि किरिक किरिक भयो मेरो। यताको बाटो नि पुरै नाली बनाएर रहेछ है। ए हिजोसम्म त थियो, रातारात बनाइदिएछ त्यस्तो, छिर्नै नमिल्ने बनाइदियो रहेछ। ल हिजो अस्ति यहाँ कस्तो जाम थियो है बुढो। ल यहाँ त्यस्तो खाल्टै खाल्टो, कहिले बन्ला। अब
अमरसिंहको मेला डाइरेक्ट सुरु भइरहेछ।
मलाई त केही थाहा छैन त्यस्तो मेला सेला, पहिला पहिला गइन्थ्यो, आजकल त अब यहाँ कस्तो भिड हुन्छ नि है। कस्तो चिसोले हानेको छ, हिमालतिर जानुपर्छ झन्। गर्मीमा गर्मीले हान्यो भने त टाउको दुख्ने, चिसोमा चिसोले हान्यो भने त टाउको दुख्ने। धेरै केही गर्नु सुख छैन मान्छेलाई। युगान्त खाजा घर आँखा नि टट्टा हो आज त। के गर्ने, काम त गर्न पर्यो, सबै त्यही त हो नि होइन। कामको रसबाट त फर्केर त त्यही भएर त पुरा जाम हुने कारणै त्यही हो नि। बिना फाकामा त मान्छे किन हिँड्छन् र होइन, काम परेर हिँड्ने त हो। डेली रुटिन नै त्यही छ क्या बुढो, बिहान उठ्यो होइन। अनि त्यसपछि काममा जानेहरू खानासाना खायो, काम गर्यो दिन, अनि दिउँसो अनि बेलुकी 4-5 बजेपछि कोही कसैको 6 बजे, कसैको 6, 7, 8 बजेतिर फर्किने टाइम हुन्छ होइन। काम गऱ्यो फर्क्यो, फेरि भोलि पनि त्यही उठ, त्यही टाइम, डेली रुटिन। घरमा फेरि हाउसवाइफको के हुन्छ फेरि बिहान उठ होइन, फेरि अनि त्यसपछि बराल सलार अनि त्यसपछि खाना पकाऊ, त्यसपछि सबैलाई अफिस जाने टोलीहरूलाई खाना पकाऊ खुवाऊ, अनि भाँडा धोऊ, कपडा धोऊ, कोठा चिटिक्क सफा बनाऊ, त्यसपछि फेरि अनि बेलुकी भएपछि फेरि दिउँसो खाजा बनाऊ, अनि बेलुकी अनि फेरि अनि आउँछन् अनि अफिसबाट, स्कुलबाट, कलेजबाट होइन, खाना बनाऊ, फेरि भाँडा धोऊ, खाऊ, सुत, फेरि भोलि पनि त्यही सेम। नेपालीको लाइफ मात्रै यस्तै हो कि हुन त वर्ल्डै त्यस्तो होला नि है, होला। यसो सोच्यो भने त अचम्म लाग्ने क्या, विरक्त लाग्छ क्या यसो सोच्यो भने त।
गाह्रो छ बुढी, जीवन भनेको त अब यस्तै त मान्छेले अब जीवन चलाउने
गर्नै पऱ्यो नि होइन। कसरी
भाडा रासन पानी गर्दा त्यही त हो, बगान गार्डन गाह्रो छ नि त।
हामी त गर्दा गर्दा शीतल देवी गफ गर्दा गफ गर्दा अमरसिंहबाट छिचोलेर शीतल देवी पनि आइसक्यौँ।
ट्राभल भ्लग भयो।
फोन बजेको बजै छ हौ शीतल देवी मन्दिर। ल सी you later है त।
गाइस, हामीहरू त एकैछिन फेरि हतार हतारमा फुलबारी पनि त्यो त खै लाने भनेको निर्वाणलाई पनि लैदिनु भनेको आएर गर है, भोलितिर आउँछु, मिलाएर आउन।
कति बेला आउँछु र म मिलाएर
ल my friend, अब हामीहरू एकैछिन यहाँ तरकारी पनि त्यहाँ आमा कहाँ लिएको, सो अलिकति फुलबारी पनि छोडौँ भनेर। Guys, see you at home. You guys, finally we arrived house. So यस्तै छ गाइस समय भनेको। बेटा पनि आएपछि अब पाम बनाएर खाने होला है। बेटु हेलो, WhatsApp good?
Hello. Nothing so.
के भयो त अनि
नथिङ, केही नि भएको छैन।
कसलाई सेसन्सहरू के भयो भनेको तिमीले?
बोक्राबाट निस्केको छैन।
ए होइन, जस्ट ट्युसनको लागि भाइ बहिनीहरूलाई।
ए भोलिबाट 4 डेजको बुक्ड भयो तिम्रो। गुड। को रिस्ता छ कि के छ?
म मात्र।
ए हो, देख्यौ
अब फेर्नुहोस् के कपडा
आँखा नि राम्रै हो, मन पराउने ओठा, यस्तो कस्तो छ। ल सी you guys. केही छ अरू मेसेज हाम्रो आज? Not at all. खाजा के खायो स्कुलमा?
पकौडा के के पठाइदिनु भएको थियो मम्मीले, अनि त्यति हो।
ए
पकौडा बनाएर खाने भनेको हेर्नु त त्यतिकै।
गाइस यस्तै छ गाइस। ल अब खानासाना बनाउने होला। म तरकारी आमाबाट सर ल्याइयो, अस्ति फुलबारीमै तरकारी पनि पठाइदिएछ। सो यस्तै हो, अब पकाइ पुगे गर्छु, हात खुट्टा धुन्छु। सो अनि खासै केही चाहिँ हुँदैन आज, यस्तै भयो। अबेला भिडियो एकदमै सञ्चालन गरियो अलिकति होइन, जिम्मेवारी थियो, त्यो जिम्मेवारी गर्दा गर्दा त्यस्तै भ्लग बनेको हुँदै गर्छ भनेर साँझको आज तपाईँहरूलाई पस्कन चाहिँ पाइयो। सो त्यही हो साथीहरू है, अब यस्तै छ यो रस छ जीवनलाई कसरी हुन्छ होइन, अग्रसर गर्नको लागि चाहिँ विभिन्न जिम्मेवारीहरू थाप्लोमा शिरोधार गर्दै जीवनलाई सहजता र त्यसमा अलिकति रमाउँदै होइन, अलिकति खटपट श्रीमान श्रीमतीको अलिकति चटपट होइन बनाइहरूको श्रृङ्खलामा तपाईँहरूले देख्नु पनि भइरहेको छ। सो यही नै हो मजा होइन, यो मजा लिँदै हामीले आफ्नो चाहिँ हुन्छ नि त दैनिक जीवनलाई चाहिँ होइन व्यतीत गरिरहेका चाहिँ छौँ। सो छुट्टै मजा चाहिँ भइरहेको छ। दाइले नै भन्नुभएको थियो आज, लाल दाइले, ह्याप्पिनेस भनेको अब त्यही हो आफैमा होइन, फाइन्ड आउट गर्ने चाहिँ हो होइन। त्यसलाई चाहिँ कसरी होइन अब हामीले तजुर्बा गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ मूल्यवान रहन्छ र अनि कतिपय जिम्मेवारीहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ अलिकति रास ल्याउँछ भन्ने कुरा पनि दाइले अलिकति प्रस्ताउनु भइरहेको चाहिँ थियो।
सबै चालु गर्नु।
सो यति भन्दै साथीहरू यो भिडियोबाट आज म बिदा पनि माग्न चाहन्छु। एकदम छोटो हुनेछ साथीहरू आजको यो भिडियो। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।